जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
नेपाल आइडल सिजन 3 का टप 3 फाइनलिस्ट विशाल चौतारी टिभीमा चाहिँ एक्सक्लुसिभ रूपमा हुनुहुन्छ।
मेरो दाई होइन, दाई उहाँ पनि मेरो दाई, मेरो दाई नभएको कारणले दाईहरू दुईजना मेरो दाई।
राम्रो भन नत्र म त फेरि हेरेको छु। मेरो अझै तारिफ गर है कोही।
अनि अझ दाईहरूले त अझ के पनि भन्नुभएको छ भने सक्दो दाईहरूले पनि सपोर्ट गर्छु भन्नुभएको छ, बहिनी तिमी नै जित भने जस्तो होइन।
तिनजनामा एकजना हुने नै हो, त्यो भावीको लेखा दिने हो होइन।
हो जसरी पनि हो हो
होइन होइन, म त पर्दैन त्यसरी हुन है। अब भयो भयो भन्दा त्यो त है को चाहिँ सबलाई छ नि तर है।
हुनुपर्दैन ल, भोट नगर्नुहोस् र क्या
यो पहिला पनि हजुर
यो हामी प्रतिस्पर्धी चाहिँ हामी स्टेजमा मात्रै हुन्छ कि, जब स्टेजमा योभन्दा राम्रो चाहिँ गाउनुपर्छ भन्ने चाहिँ हुन्छ होइन।
हो एकदम एकदम।
तर जब यसरी भएपछि बहिनीलाई चाहिँ फर्स्टमा देख्दाखेरि चाहिँ होइन हुन्छ नि, अब केटा टाइपको के बहिनीहरू होइन, मेकअप सेकअप छैन, पुरै सिम्पल होइन, अब खुसुक्क परेर टी सर्ट लगाएको छ, प्यान्ट लगाएको छ, यसो हिँड्ने होइन।
स्टेट भन्दा पनि त्यो क्यामेरा आउनु हुँदा मात्रै
अरू केटीहरू अब चटक चुटुक बनाएर हिँड्ने खालको हुन्छ नि त होइन। बहिनी चाहिँ त्यसो छैन।
तिमीलाई म भुल्न सक्दिन,
जहाँ जहाँ
जहाँ जाउँ तिम्रो याद आइरहन्छ, ती खोला त्यो नाला त्यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
तिम्रो याद आइरहन्छ, यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
ठिक छ। अनि
प्रवीणले बिर्सिन्छ कि जस्तो लागिरहेको छ, तर नबिर्सिनु ल प्लिज।
खै अब प्रवीण दाईले त मसँग बिचरा प्रवीण दाईले त मसँग झन् तिहारमा टिका लाउन आउँछु बहिनी, मलाई
बिर्सिँदैन, हामीहरू सबैसँगै हुन्छ कि फर्स्ट
हो हो भनेको छ हो।
कहाँ हो बोलाऊ भनेर भन्नुभएको छ दाईले चाहिँ, जे होस् होइन,
भनिदिइहाल्यो।
जे होस्।
ओ भाइ, copy paste copy paste please vote for me भनेको।
किरण दाईको
बिच बिच
नमस्ते, हामी सबैलाई भोट गरिदिनु होला।
नमस्ते, हामी सबैजनालाई भोट गरिदिनु होला।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। First time Nepal idol season 3 का टप 3 फाइनलिस्ट विशाल चौतारी टिभीमा चाहिँ एक्सक्लुसिभ रूपमा हुनुहुन्छ। सो म फ्रेममै देखाउन चाहन्छु, मेरो साथमा चाहिँ किरन भुजेलजी हुनुहुन्छ, स्वागत छ।
Thank you so much, thank you,
त्यस्तै सज्जाजी हुनुहुन्छ, स्वागत छ।
Thank you दाई, thank you,
त्यस्तै प्रवीण बेडवालजी हुनुहुन्छ, स्वागत।
thank you sir, thank you so much, thank you,
okay, तिनैजनालाई चाहिँ एकमुष्ट रूपमा होइन बधाई दिन चाहन्छु।
धन्यवाद दाई, धन्यवाद।
thank you. एकमुष्ट हाम्रो
हाम्रो त
ओके, अब नजिकिँदैछ नेपाल आइडल सिजन 3 को विजेता चाहिँ कतिको ढुकढुक बढिरहेछ?
ढोकढोक त होइन, किनकि अब तिनजनामा एकजना हुने नै हो, त्यो भावीको लेखा दिने हो होइन, हुनै पर्ने नै हाल्छ, नियम पनि हो।
हो जसरी पनि हो हो एकदम।
तर अब को हुन्छ भनेर अब एउटा भित्र हुन्छ नि, अब क्युरियोसिटी भन्छ नि एउटा, त्यो चाहिँ भइरहेको छ, को चाहिँ हुनसक्छ या के हुन्छ, जसले धेरै अब जसलाई दर्शकले धेरै रुचाउनु भएको छ त्यही नै हुन्छ भनौँ न अब होइन।
ओके, सज्जाजीलाई
मेरो पनि त्यही हो, किरन दाईले भने जस्तै सेम कपी पेस्ट।
कपी पेस्ट
ढुकढुकी बढाएको छैन भनेको छ।
ढुकढुकी त यसले भन्दा पनि कोरोनाले गरेर चाहिँ बढाएछ अलिकति, यसले पनि अलिअलि बढाएछ।
एकदम एकदम।
त्यही हो, जसरी पनि एकजना हुनु त हुनै पर्ने हो होइन। अझ दाईहरूलाई त म भए त झन् धेरै राम्रो हुन्छ दाईहरूको लागि त होइन, किनकि बहिनी हो नि त दाईहरूको म।
ओहो,
अनि अब ढुकढुकी चाहिँ एकदम धेरै बढाएछ, त्यही हो दाई।
ओके, प्रवीणजीलाई अलिकति यता थोरै अलिकति आउनको लागि म।
त्यस्तै हो हजुर। डर त लागिरहेको छ सर, एकदम डर त किन लाग्नु होइन।
ओके प्रवीण, ढुकढुकी कतिको?
दाजुभाइ दिदीबहिनी हो, जो भए पनि हुन्छ होइन, तिनजनामा है।
तर मै हुनुपर्छ भन्छ अहिले।
कस्तो
होइन होइन होइन, म त पर्दैन त्यसरी हुन है। अब भयो भयो भन्दा त्यो त है को चाहिँ सबलाई छ नि तर है,
हुनुपर्दैन ल, भोट नगर्नुहोस् र क्या
हो,
तर हेरौँ के चाहिँ हुन्छ।
ओके, तिनजनाको चाहिँ होइन एउटा प्रतिस्पर्धा भनिसकेपछि त्यही किसिमले हेरिन्छ नि, त्यो भएको हिसाबले गर्दाखेरि एउटा प्रतिस्पर्धीको रूपमा नि त तिनजनाको भेटमा चाहिँ के कुरा हुन्छ कि?
हामी कहिले पनि त्यस्तो लिँदैनौँ है, प्रतिस्पर्धी हो भनेर चाहिँ हामी कहिले पनि
हामी
प्रतिस्पर्धी त्यसरी त युद्धको मैदानमा
गर्दैनौँ।
हो एकदम,
यो पहिला पनि हजुर
यो हामी प्रतिस्पर्धी चाहिँ हामी स्टेजमा मात्रै हुन्छ कि, जब स्टेजमा योभन्दा राम्रो चाहिँ गाउनुपर्छ भन्ने चाहिँ हुन्छ होइन।
हो एकदम एकदम।
तर जब यसरी भएपछि
स्टेट भन्दा पनि त्यो क्यामेरा आउनु हुँदा मात्रै, त्योभन्दा पछाडि चाहिँ ल गुड लक गुड लक, त्यो हक सबै हुन्छ त्यो।
हामी एकदमै त्यो भइरहेको हुन्छ कि एकदम राम्रो जे होस् हामीमा।
दाइ त्यही हो, दाइहरूले भने जस्तै।
त्यही कपी पेस्ट भन नि तिमीहरू पनि।
ओके, अब सबै
कपी पेस्ट दाइहरूकै कपी पेस्ट प्लिज।
ओके, अलिकति अब
Copy paste, copy paste, please vote for me भनेको।
किरन दाइको
बिच बिचमा है।
ओके, अलिकति अब नेपाल आइडलको इतिहास हेर्ने हो भनेदेखि फर्स्ट टाइम लेडिज चाहिँ पुग्नु भएको छ फाइनलमा होइन, कतिको तपाईँहरूलाई चाहिँ कतिको खुसी लागिरहेछ कि?
होइन, एक हिसाबले एकदमै खुसी पनि छौँ होइन, किनभने यो ठाउँमा यसरी एउटा हुन्छ नि एउटा कसरी अब सम्बोधन गर्ने होइन, चेली भनौँ या नारी कसरी भनौँ, चेली भनौँ होइन, यसरी यो एउटा ठुलो एउटा सोमा यसरी आउँदाखेरि होइन एक हिसाबले एकदम राम्रो हो होइन। उसले आफ्नो साइडबाट हुन्छ नि चेली हाम्रो यो मान्छे पनि एकदमै कम हुँदैन भन्ने कुरा एउटा उसले एउटा यो कुरा चाहिँ उसले देखाएको छ सम्पूर्ण नेपालीहरूलाई।
ओके प्रवीणजी, यसमै थप होइन के त्यसमा, किनभनेदेखि तपाईँको आफ्नो एउटा धारणा हुन्छ होइन, आफ्नो एउटा व्यक्तित्व छ, त्यो भएको हिसाबले
एकदम एकदम कपी पेस्ट चाहिँ होइन होइन, साँचो कुरा हो। हामीलाई चाहिँ के लाग्छ भनेपछि धेरैको आश छ कि उसमाथि चाहिँ हामीलाई के गर्नुपर्छ भने है, साँचो कुरा यो चाहिँ त्यो कुनै उसको सामने बनाएन है, यो चाहिँ साँचो कुरा हो।
एडिट पनि गर्नु दाइ अलिअलि।
उसलाई चाहिँ धेरै आश छ कि। अनि कतिले चाहिँ यो भएको भए हुन्थ्यो, केटा त केटा, सरी केटी त केटी, केटाहरूमा पनि आश छ कि यतिखेर चाहिँ महिला होस् भन्ने आश क्या सबको, किनभने चाहिँ अहिलेसम्मको कुनै रेकर्डै छैन है।
त्यो पनि
हामीलाई पनि हामी होस् भन्ने आश छ।
हामी एउटा त्यही त हामी उसमा हुँदाखेरि त हामीलाई पनि हुन्छ नि त होइन, हामी पनि फर्स्ट हुनु पाए हुन्छ भन्ने हुन्छ
जिस्क्यारे।
तर चाहनामा र आशमा धेरै फरक हुन्छ कि,
होइन, त्यो सबैलाई हुन्छ नि है त्यो होइन।
एकदमै
कसैको आश र चाहनामा धेरै फरक हुन्छ है एकदम।
वाउ, एकदमै डिप्लोमेटिक एन्सर होइन। सो ओके, अब सज्जाजीलाई मैले सोध्न चाहेँ होइन, दुईजनाको प्यारी होइन, दुईजनाको बिचमै पनि हुनुहुन्छ, यसै गरी माया पनि बिच बिचमा पाइरहनु भयो होला होइन, कस्तो छ दुईजनासँगको बन्डिङ होइन, एउटा फाइनलमा पुगिरहँदाखेरि?
कस्तो हुनु अब मेरो दाइ होइन, दाइ उहाँ पनि मेरो दाइ, मेरो दाइ नभएको कारणले दाइहरू दुईजना मेरो दाइ।
राम्रो भन नत्र म त फेरि हेरेको छु फेरि मेरो अझै तारिफ गर है पुगेन।
अनि अझ दाइहरूले त अझ के पनि भन्नुभएको छ भने सक्दो दाइहरूले पनि सपोर्ट गर्छु भन्नुभएको छ, बहिनी तिमी नै जित भने जस्तो होइन। होइन यो जिस्काइदिएको दाइहरू
आयो
यो तारिफ गर भनेको झन् ऊ त आफ्नै तारिफ गरिरहेको छ।
पनि,
दाइहरूको चाहिँ तारिफ है, आफ्नो तारिफ पस्नु भएन है त उसो
दाइ पनि एकदमै एकदमै ल ल ल ल ल त्यो चाहिँ म गर्दिनँ।
दाइहरूको तारिफ गर भनेको छिटो
कस्तो भने दाइ पनि एकदमै राम्रो हुनुहुन्छ होइन, उहाँको जर्न, उहाँले गाउने गीत फिल्मी स्टाइलको गीतहरू चाहिँ एकदम एकदमै पोख्त हुनुहुन्छ। अनि दाइ क्लासिकलमा एकदमै पोख्त हुनुहुन्छ होइन। अनि अब दुईजना दाइहरू पनि एकदमै डिजर्भिङ भएरै यहाँसम्म आइपुग्नु भएको हो होइन, त्यत्तिकै आउनुभएको होइन, उहाँहरूले पनि मिहिनेत गर्नुभएको छ आफ्नो आफ्नो ठाउँबाट कसरी हुन्छ, आफूले कसरी राम्रो गर्ने त त्यसमा फोकस भएर मिहिनेत गरेर यहाँसम्म आउनुभएको छ। दाइहरू एकदमै राम्रो हुनुहुन्छ मेरो दाइहरू हो।
फर्स्ट हुनु भन न,
के भने होला त्यस्तो?
ए भयो तिनटै हौँ, नभए कोही नहोस् भन न, सकिगयो नि है।
होइन त्यस्तो होइन, त्यस्तो हुँदैन होइन, जो भए पनि जे होस् मै हुनुपर्छ अरे क्या।
त्यस्तो त हुँदै हुँदैन। भोट फर मी म भने नि लास्टमा।
ओके, अब एकदम प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा एकदम नजिकै पनि रहेछ होइन, तपाईँहरूको यति लामो यात्रा कसरी सम्झिनुहुन्छ कि ठ्याक्क?
अहिले फेरि अब हुँदैन। तिमी भन्छौ कि म भनौँ?
भन्नु, तपाईँ भन्नु पहिला, तपाईँ भन्नु न, तपाईँबाट सुरु।
सबभन्दा अगाडि त प्रवीणजीबाट
प्रवीणलाई सोधौँ न अलिकति।
प्रवीण दाईलाई सोध्नु।
दुईजना अन्कनाउनु भयो।
कसरी सम्झिनुहुन्छ? प्र्याक्टिस र एकदम सेड्युल टाइटले, एकदम टाइट सेड्युल है। राम्रो सूर्य गुरुङ सर सबसे पहिला त है। यसको लागि हामी सँगसँगै बस्दाखेरि उहाँले कहिले छुटकारा पाइन्छ जस्तो बनाइसक्नु भएको थियो कि, तर जब हामी छुटेर घर गयो नि त्यही राम्रो थियो भनेर बनाइदिनु उहाँले चाहिँ, बुझ्नुभयो। किनभने यति टाइम हुन्थ्यो नि हामीहरू बिहान 6 बजी उठेर 7 बजी तपाईँ खाजा खाइसकेपछि त्यसपछि प्र्याक्टिस, फेरि यहाँको प्र्याक्टिस, फेरि घर गएर फेरि खाना खाऊ, फेरि साँझ प्र्याक्टिस, फेरि सुत्ने हुन्थ्यो कि हाम्रो। अनि एभ्री डे त्यही कि। अनि त्यसपछि जब हामी घर आएर बस्यो नि, अनि त्यो पो जिन्दगी, त्यो त जिन्दगी जस्तो लागेन कि हामीलाई। अनि टाइट सेड्युल र प्र्याक्टिस नै हाम्रो सम्झ्दाखेरि।
ओके सज्जा,
अब मेरो लागि चाहिँ त्यही सेड्युल पनि भयो एउटा, अनि अर्को कुरा चाहिँ सेल्फ प्र्याक्टिस, आफ्नो एउटा सेल्फ प्र्याक्टिस भन्ने पनि हुन्छ त्यो पनि। अनि अर्को कुरा चाहिँ कन्फिडेन्ट पनि, एउटा कन्फिडेन्टले पनि धेरै कुरा गर्छ होइन। धेरै ओभर कन्फिडेन्ट भयो भने चाहिँ नराम्रो गर्छ, तर ठिक्क लेभलमा आफ्नो कन्फिडेन्ट आफूले मेन्टेन गर्न सक्यो भने चाहिँ धेरै राम्रो गर्छ। मेरो लागि चाहिँ सेड्युल अनि सेल्फ प्र्याक्टिस अनि त्यसपछि कन्फिडेन्ट एउटा।
ओके किरणजी,
म चाहिँ यसरी सम्झिन्छु होइन। ओके, हल्का रमाइलो मात्रै है। खासमा अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ म चाहिँ हुन्छ नि एक्सपिरियन्स होइन, नेपाल आइडलको जति पनि जर्नी थियो त्यो कुरालाई सम्झिन्छु म एकदमै धेरै नै होइन। यो कुरा आइडलमा हुँदाखेरि चाहिँ डर पनि देखियो, नर्भस पनि देखियो, ह्याप्पी पनि देखियो होइन।
सबै कुराहरू एकैचोटि आइडलमा देखियो कि सबै कुराहरू।
जीवनको सम्मिश्रण भनौँ होइन।
हजुर।
ओके, यही क्रममा चाहिँ तपाईँहरूको एकदम हेरिरहनु भएको लाखौँ फ्यानहरूलाई चाहिँ एउटा गीत तिनैजनाले चाहिँ कुन गीत हुन्छ होइन?
हामी त गाइहाल्छ।
स्टार्ट गरौँ दाइ।
ल
ल
तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ, ती खोला त्यो नाला त्यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ।
जहाँ जहाँ तिम्रो याद आइरहन्छ, यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल,
मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो,
मेरो देश मलाई लाग्छ प्यारो, मेरो देश मलाई लाग्छ प्यारो।
मेरो देश मलाई Thank you.
जय देश, जय नेपाल।
Yes.
Okay, तपाईँहरूको अलिकति नेपाल आइडलमा एकअर्कासँग पहिलो भेटघाट, पहिलो चिनजानको बारेमा कुराकानी गरौँ न होइन? कस्तो भएको थियो अलिकति हुन्छ नि, कसरी चिनजानहरू भएको थियो?
फर्स्टमा अब म अब जब हामी क्याम्पको लागि हामी भेट भयो, त्यो फर्स्ट डे हाम्रो होइन, होटेलमै भेट भयो सबैजना। जाँदाखेरि चाहिँ कसैलाई कोही नचिन्ने होइन, को हो को हो अब हुन्छ नि। अनि गयौँ, आफ्नै पारामा बसियो, आफ्नै पाराले होइन।
एउटा मलाई लाग्छ एउटा स्कुलमा विद्यार्थी गए जस्तो होइन, को कति बेला।
अनि स्कुलमा भन्दा पनि नयाँ विद्यार्थी हस्टेल बसे जस्तो क्या, एकदम त्यस्तो भएको थियो।
होस्टेल बस्दाखेरि कि
मलाई पनि त्यस्तै भएको थियो, दाइलाई पनि, सबैलाई त्यस्तै भयो होला। सुरु सुरुमा चाहिँ हस्टेल बसे जस्तो, अब कहिले नदेखेको कहिले नचिनेको मान्छेहरू, अब जे होस् आफ्नो रुममेटभन्दा बाहिर चाहिँ गइएन क्या।
त्यो चाहिँ हो। अन्त
ओके, अब एकअर्कामा चाहिँ कसरी कति समयपछि चाहिँ नेपाल आइडलको यात्रामा कति समयपछि चाहिँ चिनजान मजाले भएर कुराकानी गर्ने चाहिँ वातावरण भयो?
अब त्यो चाहिँ हाम्रो छानिएर जब हामी टप 30 होइन त दाइ, टप 30 छानिसकेपछि चाहिँ बल्ल इन्डिभिजुअली सबै चिन्न थाल्यो।
30सम्म पछि चाहिँ
त्यसपछि त्यस्तो कस्तो थियो भने हाम्रो चाहिँ गर्ल्स होस्टेल छुट्टै, बोइज होस्टेल छुट्टै थियो।
त्योभन्दा अगाडि त त्यस्तो थिएन।
अनि मैले त्यो दाइहरूलाई त्यति भेट्न पनि पाएको थिइनँ। अनि हाम्रो चाहिँ रुममेटहरूसँग मात्रै एकदम सीमित क्या, जे गरे पनि रुममेटहरूसँग थियो। पछि गएर चाहिँ अनि
मर्च
ओके, पहिलो भेटलाई अलिकति याद गरौँ न, एकअर्काको परिचय भएको होइन, सज्जाजीसँग ठ्याक्क भेट्दाखेरि होइन, किनभने नेपाल आइडलभन्दा अगाडि त तपाईँहरू चिनजान हुनुहुन्न थियो होला होइन, त्यसलाई
सुरुमा त्यही त भने नि होइन, नचिन्ने कोही पनि थाहा छैन होइन। जब अब हुन्छ नि बहिनीलाई चाहिँ फर्स्टमा देख्दाखेरि चाहिँ होइन, अब उसको यस्तै के अब होइन, त्यो कस्तो हुन्छ नि अब केटा टाइपको के बहिनीहरू होइन, मेकअप सेकअप छैन, पुरै सिम्पल होइन, अब खुसुक्क परेर टी सर्ट लगाएको छ, प्यान्ट लगाएको छ, यसो हिँड्ने होइन।
मेकअप सेकअप नगर्ने।
अरू केटीहरू अब चटक चुटुक बनाएर हिँड्ने खालको हुन्छ नि त होइन, बहिनी चाहिँ त्यसो छैन, ल के हो भन्ने हुने कि। अनि अब बिस्तारै जब अब यस्तो हुन्छ नि अब हामी टप 30बाट भएपछि अझ त्यसपछि बल्ल अनि बहिनीसँग अलिकति क्लोज भइयो, कुराकानी हुने भयो।
13।
त्यसपछि अनि बहिनीको उसको हुन्छ नि उसँग कुराहरू भइसकेपछि, सेयरहरू भइसकेपछि कुराहरू होइन, अनि बल्ल बहिनीको कुराहरू, ए बहिनी यो टाइपको रहेछ होइन, मतलब हुन्छ नि त्यो टाइपको अब बुझियो एकअर्कालाई, त्यो बुझियो होइन।
होइन, एकअर्काको अब स्वरको पनि तारिफ गरियो होला।
एकदमै एकदमै त्यो पनि हुन्थ्यो होइन। बहिनीले अब दामी दामी अब फाड्ने खालको स्टेज पुरा त्यो टाइपको पर्फर्मेन्सहरू होइन।
ए
अनि त्यतिखेर जस त्यसरी अब बहिनीसँग अब हुन्छ नि एउटा चिनियो।
ओके ओके, सज्जाजी चाहिँ
अब मैले चाहिँ त्यही हो, अब टप 30मा जब हामी टप 30 भएर सबैजना सँगै बस्यौँ, त्यसपछि चाहिँ खाना खाने बेलामा मलाई याद चाहिँ छैन तर दाइलाई मैले कसरी भेटेँ, दाइलाई कसरी भेटेँ, तर खाना खाने बेलामा चाहिँ प्रायः झुलुक झुलुक देखिन्थ्यो क्या। अब टेबल सानो थियो, अनि सानो टेबलमा त्यही 8-10 वटा चेयर थियो होला, अनि खायो।
भनिसकेपछि मजाले मजाले देख्ने त त्यही तपाईँहरूले पनि।
टप 15 आएपछि चाहिँ जे होस् अब प्र्याक्टिस सँगै हुन थाल्यो, राम्ररी नै बोलचाल हुन थाल्यो।
टप 15सम्म भइसकेपछि चाहिँ एकदमै मजाले
त्यसपछि चाहिँ एकदम राम्ररी बोल्न थाल्यो। नत्र भने चाहिँ सबैजना अब कस्तो थियो भने हाम्रो होस्टेलमा अब बेसी जस्तो नै प्रायःकै कानमा हेडफोन हुन्थ्यो क्या, यस्तो हेडफोन हुने, खाना खाँदा पनि हेडफोन। अनि हामीलाई डिआई सरले कराइरहनु हुन्थ्यो, तिमीहरू खाना बेलामा मोबाइल नचलाऊ, खाना खाने बेलामा हेडफोन नलगाऊ भनेर कराइरहनु हुन्थ्यो। तर कसैले पनि मान्दैन थियो, कानमा हेडफोन लगाउँथ्यो होइन,
रमाइलो के त्यो सबै आफ्नो आफ्नो पाराको होइन।
कानमा हेडफोन लाउने। पछि गएर चाहिँ बिस्तारै चिनियो दाइलाई, हाम्रो दाइलाई, प्रवीण दाइलाई चाहिँ हो, प्रवीण दाईलाई पनि पछि एक्कासी पछि चिनिएको हो।
तिमी आउन सक्छौ त्यो गीतबाट चाहिँ मैले राम्रोसँग चिनेको तिमीलाई।
मैले त कुन गीतबाट चिनेको पनि याद छैन हौ मलाई त।
मैले फेरि
मैले चाहिँ फर्स्टमा उसलाई देख्दाखेरि चाहिँ कस्तो थियो भनेदेखि होइन, हाम्रो एउटै अब म 6th फ्लोरमा थियो, ऊ 4th फ्लोरमा थियो होइन, एउटै यसमा थियो, अनि ऊ 4th फ्लोरमा थियो कि।
तपाईँहरू त एउटै होस्टेलमा बस्यो हो नि त।
अनि सँगै अब त्यो केटाहरू धेरै हुने साथीहरू होइन, अनि त्यो लिफ्टमा नजाने कि हामी, अनि सिटीबाट सुई सुई जाँदाखेरि चाहिँ उसको ढोका कहिले काहीँ खुल्लै हुन्थ्यो होइन, यो बस्थ्यो, यो यस्तो मोटो थिएन होइन, यो सब आइडलबाट कमाएको हो।
धेरै भात खाएर।
अनि होइन ऊ यसरी हुन्थ्यो, ऊ अगाडि उसको ठ्याक्कै ढोकाको अगाडि साइडमा हुन्थ्यो होइन, अनि त्यो किबोर्ड हुन्थ्यो, अनि यत्रो बक्स यहाँ हुन्थ्यो कि होइन।
के अरे
म सोच्थेँ के बक्स पनि ल्याएको छ, किबोर्ड पनि छ होइन, त्यो किबोर्ड त ल्यायो ठिक छ, बक्स चाहिँ किन चाहियो भनेको यत्रो साउन्ड बक्स, किबोर्डको साउन्ड चाहिँ त्योबाट आउँथ्यो कि उसको होइन।
साउन्ड बक्स त हो, साउन्ड आउँदैन नि त हो एकदम।
मैले सुन न
रोल्यान्डमा स्पिकर हुँदैन नि त, रोल्यान्डमा थाहा छ कि छैन यो कुरा?
सुन न त्यस्तो हुन्थ्यो,
हो र?
रोल्यान्डमा
के हो के साह्रो हो कि हो भन्ने टाइपको के। अब कहिलेकाहीँ त हुन्छ नि मान्छेहरू, कोही कोही मान्छेहरू त्यस्तो पनि हुन्छ कि अलिकति सोभ गर्ने टाइपको, ए यो त्यो बोकेर त्यो हुन्छ नि, त्यो टाइपको हुन्छ नि, आमामा के साह्रो हो यो केटोको भन्ने हुन्थ्यो कि होइन। तर कहिले पनि त्यो उसँग बोल्ने त्यताउता हाई हेलो भएन कि त्यो उसँग होइन, कहिले पनि भएन। अनि पुरा अनि गाउँथ्यो क्लासिकल पुरा गरङ रङ रङ गरङ रङ हान्थ्यो, केटाहरू पनि यो ग्रुपमा हुन्थ्यो कि उसको अगाडि फेरि यो भएर बस्थ्यो होइन। म चाहिँ फेरि सुन्दै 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 जान्थेँ, म कसै अब त्यो कोही चिनेको होइन, आफ्नो खाना खाएँ गयो होइन, रुममा गयो घुर्लु आफ्नो काम गरेँ, त्यस्तो हुन्थ्यो कि उसलाई चाहिँ त्यसरी चिनेको कि मैले फर्स्टमा चाहिँ।
हो एकदम।
ओके, प्रवीणजीको चाहिँ
म त जब हाम्रो टप 16 छानिसकेपछि है, हामीहरू चाहिँ देवदादाको चाहिँ हामीहरू यता आकामा होटलमा आयो दोबारा है। त्यो बेला चाहिँ हामीहरू हाम्रो रुममेट भएको थियो कि हामीहरू, म, कमल सोब अनि म, त्यतिखेर बल्ल हाम्रो राम्रोसँग चिनजान भएको है। अनि त्यसपछि हामी कहिले छोडेन कि।
त्यसपछि त हामी अहिलेसम्म छौँ है। ओ भाइ यार के हो मलाई याद भयो मलाई त, हो त
ठ्याक्कै प्रस्तुति चाहिँ होइन कुनबाट चाहिँ चिन्नु भएको थियो कि एकअर्कालाई?
यादै भएन होला।
त्यो त याद छैन अब त कमसेकम 30-35वटा 35वटा प्रस्तुति गरिसकेको छ है।
मलाई पनि गीत भइसक्यो।
होइन प्रस्तुति भन्दा नि हामी चाहिँ अब थोरै भइसकेपछि एउटै गाडीमा सही सही हिँड्ने होइन, त्यसपछि चाहिँ अनि
त्यसपछि त्यसरी प्र्याक्टिस हुन थालेपछि चाहिँ हो एकदम।
प्रस्तुति भन्दा पनि हामीले चाहिँ टप 16 टप 14 भित्र हुनुहुन्छ, हामी टप 10 भित्र छौँ है भनेर चाहिँ हामीले एघार चिन्यौँ।
हो त्यसपछि चाहिँ
हो त्यसरी। नत्र अगाडि
त्यसपछि चाहिँ
नोटिस हुन्थ्यो त्यसपछि चाहिँ
त अब कतिजना हुनुहुन्थ्यो।
भनिसकेपछि त तपाईँहरूको एउटा प्रोग्राम आइसकेपछि नि एकअर्काको हेर्ने त्यो टाइपको मात्र हुन्थ्यो होला होइन?
त्यस्तै त्यस्तो हुन्थ्यो।
देखिन्थ्यो यो मान्छे चाहिँ यो हो है भन्ने चाहिँ थाहा हुन्थ्यो जे होस्।
ए भन्ने हुन्थ्यो कि। अब यस्तोसम्म हुन्थ्यो कि एउटा गाडीमा अब त्यो बस्नलाई पनि त्यो हारलेट हुन्थ्यो, म पछाडि बस्छु म अगाडि बस्छु भन्ने हुन्थ्यो होइन।
म पछाडि त्यस्तो चाहिँ हुन्थ्यो।
को आएर बस्यो को आएर बसेको छैन भने त्यो आफ्नो साथीले हेर्नुपर्ने कि ए मेरो साथी आइसक्यो, ए मेरो साथी आएको छैन भन्ने त्यो हुन्थ्यो कि त्यस्तो त्यस्तो हुन्थ्यो होइन।
रुममेटलाई अझ ओइ छिटो आइज न यहाँ खाली छ भनेर त्यस्तो।
पछि चाहिँ के भयो भनेदेखि ए यो मान्छे छैन है भनेर कुर्ने त्यो त्यसपछि त्यसरी चिन्ने त
हो गनेर
अनि त्यो प्रस्तुति नै
थाल्यो क्या।
ल्याउनुहुन्थ्यो हामीलाई।
त्यसपछि
हेर्ने हो भने त अब कि त अब खत्रै कसैले त्यही घनश्याम प्यारी गाइदियो भने चाहिँ थाहा हुन्थ्यो है। के भने कसैले खत्रै जाउँ कि बसौँ गाइदियो भने चाहिँ थाहा हुन्थ्यो होइन, तर त्यसरी थाहा हुन्थेन।
है
एकदम हाइलाइट भयो भने मात्रै थाहा हुन्थ्यो।
हो हो
प्रस्तुति वाउ नै गयो भने चाहिँ है।
ओके,
कसैले फेरि अनि ऊ जितेर गई या हरेर गयो भने थाहा हुन्छ, त्यस्तो हो नि त कुरो त।
गए भने थाहा हुन्थ्यो।
सो अब हामी छुट्ने बेलामा होइन तिनैजनाले एउटा गीत चाहिँ हामी फेरि सुन्नेछौँ।
हजुर हुन्छ दाइ, स्योर।
ओके हुन्छ, स्योर
यो गीत चाहिँ जहाँ छन् बुद्धका आँखा हजुरहरू सबैजनालाई दर्शक श्रोतामाझ।
सुरु गरौँ।
तर स्टार्टमा आउँछ नि टप गर्नु।
जहाँ छन् बुद्धका आँखा,
छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा
स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता।
जता जता,
टररा टररा
जहाँ छन् बुद्धका आँखा।
जहाँ छन् बुद्धका आँखा।
Thank you.
Thank you, thank you दाई।
Thank you, thank you.
ओके, अब हामी अन्त्य अन्त्यतिर भइसकेका छौँ होइन। अलिकति अब प्रतिस्पर्धालाई नै जोडेर अलिकति कुराकानीहरू पनि गरौँ। भोटिङहरू कसरी भइरहेछ होइन, एकअर्काको होइन, कस्तो भइरहेछ?
भोटिङ अब राम्रै छ, ठिकै भइरहेको छ। अब जति अब आफूले सकेको छ होइन, आफ्नो जति सक्छ आफूले त्यति गर्ने हो होइन, नसक्ने त अब कसरी गर्न सकिन्छ र।
भइरहेछ। अब त्यो अब फाइनलको दिनै थाहा हुन्छ होइन के कस्तो भएको छ भनेर।
फाइनलको दिन एकदमै वेटिङमा भनौँ न।
त्यही त, एकदमै एकदमै।
एकदम एकदम।
ओके, अब तिनजनाको चाहिँ होइन यो आइडल पछि चाहिँ तिनजनाको जोडी हामीले कतिको देख्न सक्छौँ कि साङ्गीतिक रूपमा चाहिँ?
हजुर।
यो त रेकर्ड हो सर, लाइफ होल टाइम रहन्छ सर, सारा जिन्दगी रहन्छ यो
त्यो त हो, एकदम एकदम।
होइन, सारा जिन्दगी रहन्छ, तर तपाईँहरूको जति पनि फ्यानहरू हुनुहुन्छ नि, मैले सङ्गीतमा जोडेको छु कि मैले
तर सिङ्गिङमा कोलाबोरेसन टाइप।
मिलेर
सायद देख्नुहुन्छ होला है, हामी अब सायद आउँछौँ
अभियसली आउँछ, स्योर आउँछ,
अब
हामी।
कतिको सोच्नु भएको छ तपाईँहरूले
हाम्रो यस्तो छ क्या, हाम्रो म्युजिक इन्डस्ट्री एकदमै सानो छ होइन, अनि मान्छे जताबाट पनि ठोकिन्छ क्या।
ठोक्यो हो,
अब कुनै न कुनै दिन हामीले नि मौका पायो भने गर्छौँ होला हामी तिनजनाले नै।
हामी तिनजना हौ, यसरी नै आउँछौँ आफ्नो।
अब दाईको क्लासिकल, दाईको फिल्मी, मेरो
हो
त्यही भएर चाहिँ अलिकति
रक, तिनटै मिसाएर कस्तो फ्युजन कस्तो हुन्छ होइन, त्यस्तो
हो
किन किनभने पनि यो क्वेसन मैले किन पनि गरेँ भनेदेखि नेपाल आइडलभरि सिजनभरि चाहिँ एउटा बोन्डिङ देखिन्छ
भयो भने हुन्छ।
हो
प्रतिस्पर्धीहरूको, त्यसपछि अनि छुट्छ होइन, त्यो भनेर धेरै आइरहेको हुन्छ, त्यो भएर चाहिँ होइन
त्यो चाहिँ कस्तो हो भने अब किप इन टच चाहिँ हुन्छ, तर कस्तो हुन्छ भने सबैजना आफ्नो आफ्नो प्रोजेक्टहरूमा व्यस्त हुनुहुन्छ नि त।
हो,
त्यसपछि नेपाल आइडल पछिको बाहिरको दुनियाँ भनेको छुट्टै हुन्छ होइन, आफ्नो आफ्नो स्ट्रगल गर्नुपर्छ।
छुट्टै हुन्छ, त्यही त हो।
अनि भन्दैछु त एकदम सानो छ इन्डस्ट्री, सबैजना ठोक्किनुहुन्छ कुनै न कुनै दिन होइन, त्यस्तो बिर्सिने हो नि भन्ने चाहिँ होइन, तर आफ्नो आफ्नो प्रोजेक्टमा व्यस्त होइन्छ।
बिर्सिने त कुरै नगरौँ होइन,
अब आफ्नो आफ्नो प्रोजेक्टमा चाहिँ
बिर्सिहाल्यो भने नि प्रवीणलाई गएर
जे होस् आफ्नो आफ्नो प्रोजेक्टमा गइन्छ नि त, त्यही व्यस्त होइन्छ, त्यही हो, अरू त के हो र, त्यही व्यस्त होइन्छ।
प्रवीण भनिहाल्छु म, बहिनी भने।
अनि
प्रवीणले बिर्सिन्छ कि जस्तो लागिरहेको छ, तर नबिर्सिनु ल प्लिज।
खै अब
बिर्सिँदैन।
बिर्सिने
प्रवीण दाईले त मसँग बिचरा प्रवीण दाईले त मसँग झन् तिहारमा टिका लाउन आउँछु बहिनी, मलाई
हामीहरू सबैसँगै हुन्छ कि फर्स्ट
हो हो हो, भनेको छ।
कहाँ हो बोलाउ भनेर भन्नुभएको छ दाईले चाहिँ, जे होस् होइन,
हो
भनिदिइहाल्यो।
ओ भाइ, हो हो हो
जे होस् साँच्चै होइन, दाईले मलाई दाईले भेटेदेखि नै भन्नुभएको थियो।
खास कुरा रक्षाबन्धनमा कुरा भएको थियो, तर उहाँले चाहिँ रक्षाबन्धन अब
हो, भएन
अब
बिजी बिजी भयो,
मिले।
रक्षाबन्धन भन्दा कोरोनाले गर्दा यताउता भयो, अनि अब टिका भाइटिका चाहिँ भेटेदेखि नै
हामीहरू सुटमा थियो, त्यही दिन नै सुट थियो, फेरि सुट ठ्याक्क त्यही दिन थियो, त्यही भएर
हो
भाइटिका लगाइदिने भन्ने यस्तो कुरा त अब दाईलाई पनि बोलाउनु पर्यो, दाईलाई पनि बोलाउनु पर्यो, खतरा खतरा दाईहरू।
त्यो छुटिनु भन्दाखेरि पनि हामीहरू सबै एउटै ठाउँमा उभिएर हुन्छ कि, बस फरक यति मात्र, हामी यता फर्केर आफ्नो आफ्नो प्याटर्न गाएर हुन्छ है, त्यति मात्र हो, त्यति मात्र हो।
हो हो,
आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो त्यो गाएर हुन्छ ठाउँमा।
त्यो दिशा हाम्रो त्यो लक्ष्य चाहिँ एउटै हो, तर यसरी छरिनुपर्छ क्या, बुझ्नुभयो नि।
एकदमै सबै सबै ठाउँमा सबै क्षेत्रमा।
लास्टमा गएर पुग्ने चाहिँ त्यही ठाउँ हो होइन, हामी तिनजनाले पुग्ने त्यही ठाउँ हो, तर हामीले आफ्नो आफ्नो जर्नबाट चाहिँ मिहिनेत गर्नु पर्यो क्या। कस्तो हो दाइ, यो सही होइन त?
वाह बहिनी वाह, बहिनी दामी दामी, सही हो।
होइन यो कुरा सही हो नि त। अब दाइले आफ्नो जर्नबाट ठोकिन के अरे भन्नाले आफ्नो जर्न राम्रो गर्नुहुन्छ, म आफ्नो जर्न राम्रो गर्न खोज्छु, दाइले आफ्नो जर्न राम्रो राम्रो गर्न खोज्नुहुन्छ, अनि लास्टमा गएर तिनजना पुग्ने भनेको चाहिँ त्यही हो क्या, सबैले मान्छेले चिन्ने हो, सबैले मन पराइदिने हो, त्यही हो क्या हामीले।
हो, त्यही नै हो।
ओके, अब अन्तमा एकअर्काको अलिकति गोप्य कुरा होइन, अलिकति रमाइलो, यति लामो टाइम तपाईँहरू होइन बोन्डिङमा बस्नु भएको छ, त्यो भएर हजुरबाट
गोप्य त अब
गोप्य कुरा
गोप्य के हुन्छ र केही छ र हामीहरूमा गोप्य? अब
केही छ त्यस्तो यसो खुलाउन मिल्नेसम्म खुलाइदिउँ,
खोइ के छ के छ के छ
गोप्य कुरा
छ भनेदेखि, छैन भनेदेखि ठिकै छ।
तिम्रो छ?
म चाहिँ धेरै खान्थेँ है, एकदम धेरै खान्थेँ।
ए अँ हो हो,
अनि हामी हाम्रो प्रोजेक्टमा चाहिँ बेसी फोकस,
अँ एकदमै अँ, त्यो चाहिँ हुन्थ्यो।
गोप्य कुरा अब एउटै छ, हेर्नुहोस् है, त्यो फ्राइडे थाहा पाइहाल्नुहुन्छ हजुरले के हो होइन, त्यसपछि सबै छल्ला छुल्लुङ्छ सबै होइन।
त्यसपछि सबै झर्लङ्ग हुन्छ दाइ।
अनि गोप्य कुरा त्यही एउटै गोप्य कुरा जसले चाहिँ हाम्रो नि मुटु अड्काएको छ, सबको मुटु अड्काएको छ होइन।
छर्लङ्ग दुध पानीको पानी हुन्छ,
एकदम गोप्य चाहिँ सबैको त्यही छ अहिले चाहिँ एकदमै।
त्यही नै हो।
ओके, अब हामी अन्तिममा चाहिँ दर्शकहरूलाई अलिकति अब भोट हामी एकअर्काको चाहिँ माग्नेछौँ होइन, कसरी माग्ने त्यो पनि हजुरहरूले नि डिसाइड गरेर गर्नु।
नमस्ते, म चाहिँ सज्जा चौलागाई, मेरो चाहिँ NI 1111।
नमस्कार, म प्रवीण बेडवाल, मेरो चाहिँ NI 09।
नमस्ते, म किरन कुमार भुजेल, मेरो चाहिँ NI 03। नमस्ते, हामी
नमस्ते, हामी
हामी सबैलाई
सबैलाई भोट गरिदिनु
सबैजनालाई भोट गरिदिनु होला।
भोट गरिदिनु होला।
होला।
तपाईँहरूको अब फाइनल पनि अब चाँडै आउँदैछ, भोट गर्न चाहिँ तपाईँहरूले नबिर्सिनु होला। सो विशाल चौतारी टिभीलाई चाहिँ तपाईँहरूको अमूल्य समय दिनुभयो, thank you so much.
Thank you, thank you Vishal Chautari
Thank you so much यहाँलाई पनि, thank you.
Thank you, thank you.
TV, thank you दाई।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।